चुम्लिङटारमा बन्दै गरेको यो सुपर त्रिशुली हाइड्रो पावरको दृश्य हजुरहरूले देख्दै हुनुहुन्छ। यो पुल त्रिशुलीमा बनेको यो चाहिँ पुलको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो छ यहाँको पुल। अलिकति चिप्लो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। र मुग्लिन काठमाडौँ सडकको अवस्था बन्दै गरेको अवस्था छ। नालीको कामहरू हुँदैछ र अन्य कामहरू पनि हुँदैछ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। मुग्लिन मलेखु सडक खण्ड अन्तर्गत भिडियोहरू म राख्दै गरेको छु। अहिले नछुटाइकन भिडियोहरू राख्दै गर्दाखेरि अहिले पार्ट 4 अथवा भाग 4मा पुगेको छ र भाग 4 पुग्दै गर्दाखेरि हजुरहरूले जुन अवस्था देख्नु भएको छ सडकको, यो अगाडिको भिडियोमा देखिसक्नुभयो भने अबको अवस्था के छ, सडकमा के कति सडक बनिसकेको छ, बन्न कति बाँकी छ र के कस्तो अवस्था छ सडक भनेर राख्नको लागि यो भिडियोहरू बनाउँदैछु। र आजको भिडियोमा सुपर त्रिशुली हाइड्रो पावरको बारेमा पनि केही भिडियोहरू राख्नेछौँ भने आज यो सडकमा भएको यात्रा पनि हामी गर्दैछौँ र त्यहाँको अवस्था के छ सुपर त्रिशुली हाइड्रो पावरको भनेर त्यसको अपडेट राख्नको लागि हामी जाँदैछौँ। र सडक यसरी बन्दैछ, सडकको छेउमा काम हुँदैछ, बिस्तारै बिस्तारै काम हुँदैछ। तीव्र गतिमा काम नभए पनि बिस्तारै काम हुँदैछ। पूर्वबाट पश्चिमतर्फ सडकहरू बन्दै गरेको अवस्था छ। काठमाडौँ साइडमा कामहरू अलि धेरै भएको छ भने मुग्लिन साइडमा अलिकति काम कम भएको देखिन्छ। कतै यो सडक कालोपत्रेको लागि तयारी अवस्थामा छ भने कतै खनेर राखिएको छ, कतै धुलामे छ सडक भने कतै चाहिँ कालोपत्रे गरेको सडक पनि देख्न सकिन्छ। त्यो भएको कारणले हजुरहरूले सडकमा भएको अवस्था, अहिले तत्काल के अवस्था छ सडकमा भन्ने कुराहरू चाहिँ अपडेट पाउन सक्नुहुन्छ। यस्तै भिडियोहरू हजुरलाई मनपर्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्दै मैले यो यात्रामा हजुरहरूलाई लान चाहन्छु र निरन्तर यस्तै भिडियोहरू चाहिँ आउँदै गर्नेछ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ सडकको अवस्था। यहाँ काम भएको छैन, अहिले तत्काल काम हुन सकेको छैन र कालो पत्रे पनि हटाइएको छैन। यहाँ अब यो नालीको कामहरू हुन बाँकी छ। यस्तो छ सडकको अवस्था। मलेखुदेखि मुग्लिनसम्मको सडकको वस्तुस्थिति यस्तो छ अवस्था। अलिकति यात्रा गर्नलाई अलिकति असहज अवस्था छ भने कतै नालीको कामहरू हुँदैछ, कतै कालोपत्रेको कामहरू हुँदैछ, कतै भत्काउने काम हुँदैछ भने कतै चाहिँ काम सुरु भएको छैन। यो अवस्था छ सडकमा। यसैले यात्रा गर्नुको लागि अलिकति समय निकालेर बिस्तारै यात्रा चाहिँ गर्न सक्नुहुन्छ। सडकमा धेरै समस्याहरू देखा पर्न सक्छ। त्यो भएको कारणले अलिकति सजग भएर यात्रा गर्न सकिन्छ। कुनै ठाउँमा यसरी बनाइसकिएको छ सडक भने कुनै ठाउँमा बनाउन बाँकी छ। यो ठाउँमा बनाइसकिएको देखिएको छ, कालोपत्रे भइसकेको सडक देखिएको छ भने अन्य ठाउँमा कामहरू बाँकी छ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। काठमाडौँदेखि मुग्लिनसम्मको सडकको अवस्था यसरी चाहिँ बन्दैछ, काम हुँदैछ, सडकमा पुलहरू बन्दैछ। यो अवस्था देख्न सकिन्छ भन्दै हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द।
पहाडी इलाका भएको कारणले साइडबाट पहिरो आउन सक्ने भएको देखिन्छ। यो माथिबाट ढुङ्गाहरू खसिरहेको देख्न सकिन्छ, यो खसेर बसिरहेको ढुङ्गाहरू देख्न सकिन्छ। त्यसैले चाहिँ अलिकति ठुलो सवारी साधन आउँदाखेरि सजग हुनुपर्ने अवस्था छ यो सडकमा। म पहिलेदेखि धेरै भिडियोमा भनिसकेको छु, अलिकति सजग हुनुहोला, ठुलो सवारी साधन आउँदाखेरि अलिकति सजग हुनुपर्ने अवस्था छ भनेर मैले भनिरहेको छु। र यो ठाउँमा कालोपत्रे भइसकेको छ सडक। सडकमा राम्रो सुन्दर सडक देख्न सकिन्छ। यसरी चाहिँ काम हुँदैछ यो सडकमा, बिस्तारै बिस्तारै काम हुँदैछ। कुनै ठाउँमा कालोपत्रे गरिँदैछ भने कुनै ठाउँमा कालोपत्रेको लागि तयारी अवस्थामा राखिसकिएको छ। कुनै ठाउँमा नालीको काम हुँदैछ भने कुनै ठाउँमा कालोपत्रे हटाउने कामहरू भइरहेको छ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द, तीव्र गतिमा काम भइरहेको छ। यो काम सकिसके पछाडि एउटा सुन्दर सडकको रूपमा हामी चाहिँ यो सडकलाई पाउनेछौँ। यसरी चाहिँ काम भइरहेको छ। अहिले यो चुम्लिङटार बजारमा आइपुगे। यो चुम्लिङटारमा कालोपत्रे भइसकेको छ भने त्योभन्दा अगाडिको अवस्था पनि हामी देखाउँदैछौँ दर्शकवृन्द। यहाँको अवस्था के छ, के भइरहेको छ भनेर हामी भिडियो राख्दैछौँ। र यो ठाउँमा अलिकति सडक राम्रो नभएको कारणले, यहाँ सडक बिग्रिएको कारणले सवारी साधनहरू रोकिनु पर्ने अवस्था छ। यो बाटो भत्काइएको छ कालोपत्रेको लागि। यो चुम्लिङटारभन्दा अलिकति अगाडिको सडक हजुरले देख्न सक्नुहुन्छ। हजुरलाई यो याद पनि भइसक्यो होला। योभन्दा अगाडि अलिकति अगाडि गइसके पछाडि अब एउटा बाटो आउनेछ। यो बाटो आइसके पछाडि त्यो बाटोबाट हामी फेरि यो राइट साइडमा क्रस गर्नेछौँ। अहिले तत्काल यो साइडमा आएको छैन, अब हेर्दैछौँ अगाडि के छ, यो सडकमा कसरी यो दाहिने साइडमा जाने भनेर चाहिँ हामी बाटो हेर्दै हेर्दै गइरहेका छौँ। अनि यहाँबाट यो दाहिने साइडको बाटो त देखियो, तर पछाडिबाट गाडी आउँदै गरेको भएको कारणले अलिकति छिटो मोड्न मिलेन भने हामी त्यहाँबाट मोडेर अगाडि बढिसक्यौँ त्यो दाहिने साइडको बाटोबाट। अब हामी यहाँ ओह्रालो झर्दैछौँ। बाटो अलिकति कच्ची भएको कारणले यहाँ ओह्रालो झर्न पनि अलिकति समस्या परिरहेको छ। बाटो चिप्लो पनि छ र यो चिप्लो बाटो भए पनि हामी चाहिँ अलिकति अगाडि बढ्दैछौँ बिस्तारै। यो हिलो हिलो छ यो सडक, हिलो अलिकति बेसी देखिएको छ, चिप्लिन सक्ने अवस्था हुनसक्छ। त्यसैले अलिकति सजग भएर यो सडकमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र हामी अगाडि बढ्यौँ र यो पुल पनि तर्दैछौँ अहिले। यो चुम्लिङटारभन्दा अगाडि एउटा पुल छ तल, यो पुल हामी तर्दै गरेको अवस्था हो र यो पुल अति सुन्दर देखिएको छ। यो त्रिशुली नदीमा बनेको पुल रोड छ एउटा, यो रोड चाहिँ त्रिशुली नदीमा बनिसकेको छ। र हामी दाहिनेतिर हेर्छौँ, दाहिने साइडमा हेर्दा सुपर त्रिशुली हाइड्रो पावर बन्दै गरेको अवस्था देख्न सकिन्छ। र हामी फेरि यहाँको अवस्था के छ भनेर फेरि अगाडि गएर त्यहाँको पनि सम्पूर्ण भिडियोहरू राख्नेछौँ भने अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो साइड साइडमा सबै निर्माणको सामग्रीहरू राखिएको अवस्था छ। यहाँ पानी परेको हुनाले यो पानीले गर्दा अलिकति सडक चिप्लो देखिएको छ भने यो रडहरू छेउछेउ राखिएको छ, सबैतिर सामानहरू राखिएको छ। यसरी चाहिँ काम हुँदैछ। यो सुपर त्रिशुली हाइड्रो पावर 100 मेगावाट भनेर भनिएको छ। हेरौँ, यो हाइड्रो पावरमा बन्दै गरेको अवस्था हामी देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यहाँ अवस्था के छ, यो धेरै काम भइसकेको छ।
पहिला अलिकति काम थोरै भएको थियो भने अहिले चाहिँ धेरै कामहरू भइसकेको छ, यो देख्न सकिन्छ। र अर्को साइडमा पनि गएर हामी यो सम्पूर्ण दृश्यहरू राख्ने नै छौँ। हजुरहरू आउनुहोला भिडियोमा भन्न चाहन्छु म। यो माथिल्लो साइडबाट हेर्दाखेरि यहाँ ठुला ठुला क्रेनहरू देख्न सकिन्छ। यो क्रेनले यो सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्दछ। यहाँ यसरी चाहिँ काम भइरहेको देख्न सकिन्छ दर्शकवृन्द। यो सुपर त्रिशुली हाइड्रो पावर यसरी बन्दैछ यो ठाउँमा। यसरी यो हाइड्रो पावर बन्दैछ भनेर चाहिँ यो म्यापहरू राखिएको छ। यो खालको छ अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यो क्रेनहरू पनि ठुल्ठुला क्रेन देखिन्छ। यो बाँध बाँधिने ठाउँ, यहाँ चाहिँ बाँध बाँधिनेछ भने बाँधभन्दा तल्लो साइडमा पनि हामी गएर यहाँको दृश्य कस्तो देखिन्छ भनेर चाहिँ राख्न गइरहेका छौँ। तल्लो भागबाट यस्तो देखिन्छ। यहाँ सानो पुल पनि छ यो ठाउँमा। यो पुलबाट हेर्दा यो सम्पूर्ण खोलाको पानी यो पुलबाट पठाइएको छ। यो पुलबाट हेर्दाखेरि यहाँ चाहिँ पानीको बहाव एकदम ठुलो देखिन्छ। यो तरिकाले चाहिँ काम भइरहेको छ यो ठाउँमा र हाइड्रो पावर यस्तो देखिन्छ। यो साइडतिर चाहिँ बनिसकेको छ, कामहरू भइसकेको छ। भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।